कानुनको कुरा गर्छ, हामी कानुन जान्दै जान्दैनौँ क्या। फेरि इन्जिनियर मान्छे कानुन कसरी जान्ने, हामी त पढेकै होइन। ब्याङ्कसँग एग्रिमेन्ट एउटा गरेको हुन्छ, जस्तै एउटा ब्याङ्कमा एउटा एग्रिमेन्ट गरेपछि अर्को ब्याङ्क अर्को गरेको हुन्छ। जस्तै त्यो त्यस्ता कुराहरू राष्ट्र ब्याङ्कले किन नल्याउने, एउटै किसिमको रिपोर्ट किन नबनाइदिने? जस्तै एउटा ब्याङ्कमा 30-70 छ, अर्को ब्याङ्कमा 20-80 छ, त्यही डिफ्रेन्स भयो। यदि एउटा ब्याङ्कमा मैले भ्यालुएसन गरेको छु भने 1 करोड आउँछ, अर्कोमा 1.5 करोड आउँछ। लिलाम गर्ने बेलामा त्यसैमा फसिरहेको छ कति साथीहरू। हो, गाइडलाइन किन नबनाउने राष्ट्र ब्याङ्कले? धेरै छन् त्यस्ताहरू। अब यहीँ हुनुहुन्छ सायद, अस्ति चाहिँ हाम्रो मसौदा पनि आएको थियो, त्यता गयो भने अझै बेटर होला, किनभने आफै धामी के भन्छ नि, ब्याङ्क चाहिँ आफै झाँक्री आफै, म तराईको मान्छेले त्यो कम बोल्छु, फेरि नेपाली त्यति आउँदैन, बुझ्नु होला मिलाएर। ब्याङ्क त्यस्तै भएको छ, आफ्नो टाउकोबाट भ्यालुएटरलाई हाल्दैछु सजिलो के, भ्यालुएटर पनि गल्ती होला, तर भ्यालुएटर त सिङ्गल गएको हुन्छ, तर ब्याङ्कका 4-5 जस्तै अस्ति नै एउटा देखाउँदै थियो कसले 11 करोड भ्यालुएसन आएको छ, खोलाको बिचबाट ऊ गएको छ, के अरे जग्गाबाट खोला गएको छ, 11 करोड भ्यालुएसन छ। के इन्जिनियरको मात्रै गल्ती छ त? ब्याङ्कले चिठी काट्यो इन्जिनियरलाई, त तेरो गल्ती हो, अब त्यसलाई ब्ल्याकलिस्ट किन नगर्ने भनेर। ए बाबा सक्यो त, अब ब्याङ्क चाहिँ चोखो भयो त होइन नि। हो, यस्ता यस्ता कुराहरू छन् होला, हाम्रो साथी पनि गल्ती होला। मैले अस्ति पनि भनेको थिएँ, तिनवटा काम गरौँ, इमान्दारिता इमान्दारिता इमान्दारिता, तिनवटा सूत्र बनाऊँ आजैबाट, त्यसरी काम गरौँ। र त्यसरी काम गर्दै गर्दाखेरि तपाईँहरूको कतै मिस्टेक भयो, अन्जानमा मिस्टेक भयो भने एनभिए पछाडि एनभिए छ, तपाईँको साथमा हुन्छ। तर तपाईँहरूले इन्टेन्सनली जनताको पैसा हो, ब्याङ्कको पनि होइन, जनताको पैसा हो, त्यसलाई तपाईँहरू गडबड गर्नुभयो, तपाईँहरू मिल्नुभयो, ब्याङ्कसँग मिल्नुभयो भने त्यतिखेर एनभिए आउँदैन, ढुक्क हुनुहोस्। बरु उस्तै परे हामी कारबाही हामी गर्छौँ, अहिलेसम्म हामी गरेका छैनौँ, तर अब हामी स्टार्ट गरिसकेका छौँ त्यस्तो कुराहरू, हामी प्रोत्साहन गर्दैनौँ त्यस्तालाई, इन्जिनियरलाई। अब फेरि आफ्नै साथीभाइलाई कति भन्नु है, धेरै गुनासो, तर मैले भनेको यो गुनासो होइन, सिकौँ के आजैबाट सिकौँ। सिक्दाखेरि हामीलाई नै फाइदा छ, ब्याङ्कलाई फाइदा छ। हामी सुध्रियो भने ब्याङ्क पनि सुध्रिन्छ, ब्याङ्क सुध्रियो भने राष्ट्र ब्याङ्कले त्यत्तिकै त्यो अहिले धेरै छन् उहाँहरूको राष्ट्र ब्याङ्क अन्तर्गत को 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 भनेर म त नाम पनि थाहा छैन, उहाँहरूको काम पनि कम, लोड पनि कम पर्ला कि। हामी सुध्राउन स्टार्ट गरौँ। उहाँले भन्नुभयो भ्यालुएसन गर्नेको भ्यालुएटरको धेरै ठुलो हात छ, तर हाम्रो भ्यालु हामीलाई पनि थाहा छैन कि वास्तवमा। पहिला हाम्रो भ्यालु क्रिएट गरौँ न, कसरी क्रिएट गरौँ? जतिखेर भन्यो त्यति कुद्दै नजानुहोस् कि, त्यसरी पनि भ्यालु क्रिएट गर्नुहुन्छ कि। हाम्रो भ्यालु हामी गरौँ र एक्चुअल भ्यालु गरिदिउँ कि। कसैले काम दिन्छ दिँदैन त्यतातिर नजाउँ। हामीले सायद यहाँसम्म आइपुग्दाखेरि ब्याङ्कको कुरा मानेको भए, ब्याङ्कले गर्दै त्यो गर्दै भएको भए म यहाँ तपाईँको अगाडि उभिन्थेन। किन मलाई चाहिँ आज एकदमै खुसी लाग्छ कि म 44 एज भएँ, तै पनि तपाईँहरूसँग छु कि, तपाईँहरू अझ मभन्दा कम एज हुनु होला। किन यसमा देवेन दाईलाई चाहिँ म त नमान्छु, 70-80 पुगिसक्नु भयो यो पेसामा तपाईँ देख्नुहुन्न कि, उहाँले छोडिसक्नुभयो जस्तो लाग्छ मलाई, खासै गर्नुहुन्न नेपालमा, विदेशतिर गर्नुहुन्छ।
म के गर्ने हो त?
त्यही त भनेको। किन भन्दैछु भने हेर्नु न, हामी यङ नै छौँ कि वास्तवमा, देख्नुहुन्न के, रिटायर पाउनुहुन्न यो पेसामा, 60 प्लसको देख्नुहुन्न। अरू एसोसिएसन जानुहोस् त, अस्ति एउटा हाम्रो यही इन्जिनियरिङकै पेसामा गयो, यसो हेर्छु आफू त डिस्ट्रेस भ्यालुको कुरा गर्नु पऱ्यो कि, त्यहाँ डिस्ट्रेस भ्यालु के भन्नुहुन्छ भने डिस्ट्रेस बुझ्नुहुन्छ नि, भ्यालुएसन गर्ने बुझ्नै पऱ्यो। यसो हेर्छु सब 60 प्लस छ कि एसोसिएसनमा, आफूको 40 पछि 60 28 होइन, पछि यो पेसामा छँदै छैन कि 60 एज प्लस, सबै डिस्ट्रेस, अझै डिस्ट्रेसमा अझै डिस्ट्रेस लगानी गर्छ नि ब्याङ्कले, त्यो डिस्ट्रेस हो कि। मान्छे के न के पीडा पक्का छ कि, आउँछन् 25 वर्ष भएको हुन्छन्, स्टार्ट गर्छन्, 40-45 वर्ष सबैले छोडिसकेका हुन्छ। किन कतै न कतै ल्याकिङ त छ। यो सरकारले किन नहेर्ने, हेर्नै पऱ्यो नि त, यो पेसाले किन अँगाल्न सकेका छैन भ्यालुएटरले? त्यो चाहिँ वास्तवमा अनुसन्धान गर्ने विषय नै छ क्या यो। अब यस्तै हो, धेरै छन् मसँग छ, किन अनुभव पनि छ क्या काम गरेको, धेरै बोलिनँ। अब तपाईँहरूको चाहिँ आज 3 दिनमा जे जे सिक्नुभयो त्यसपछि युटिलाइज गर्नुहोस्। म शुभकामना दिन चाहन्छु। र आजैबाट प्रण के ठान्नुहोस् भने म भ्यालुएसन पेसा गर्छु र भ्यालुएसन राम्रो काम गर्छु र दायाँ बायाँ कसैले भनेको मान्दै मान्दैन भन्नुहोस्, आजैबाट गर्नुहोस्। भनेको कुरो बुझ्नुभयो होला, कसले मान्ने नमान्ने।